नमस्कार दर्शकवृन्द, महाशिवरात्रि अथवा शिवरात्रि हिन्दू धर्मावलम्बीहरूको चाड हो। भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रिको नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने, आशुतोष छिट्टै खुसी हुने भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। व्रत उत्सव मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो, बेलपत्र भगवानलाई चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि भई लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्र रूपी शिवजीलाई उत्पन्न गरेको दिन शिव पार्वतीको विवाहको दिन शिवरात्रि पूर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहारको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भन्ने मान्यता जनमानसमा रहेको छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन, जप गरिन्छ भने जागरण कालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवचारमा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ। फागुन कृष्ण चतुर्दशीमा मनाइने यस पर्वमा सृष्टिको प्रारम्भ यसै दिन मध्यरात्रिकालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ। प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्नेछन् भन्ने मान्यता पनि पुराणमा पाइन्छ। इतिहास हेर्ने हो भने 3 वर्ष अघि मात्र कृष्ण पक्षको चतुर्दशीको मध्यरात महाशिवरात्रिको रूपमा मनाइएको बताइए पनि यकिनका साथ बताउन भने सकिएको छैन। यस दिन शिवभक्त शिव मन्दिरमा गएर शिवलिङ्गमा बेलपत्र, दुध, भाङ आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा राति जागरण गर्दछन्। शिवलिङ्गमा बेलपत्र चढाउनु, उपवास तथा रात्रि जागरण गर्नु जस्ता विशेष कर्मको सम्पादन यस पर्वमा हुने गर्दछ। यस दिन शिवको विवाह भएको थियो, त्यसैले रात्रि शिवजीको जयन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। वास्तवमा शिवरात्रिको परम पर्व स्वयं परमपिता परमात्माको सृष्टोली अवतरित भएको स्मृति पर्व हो। यहाँ रात्रि शब्दले अज्ञान एवं अन्धकारबाट हुने नैतिक पतनको द्योतन र संकेत गर्छ। परमात्मा नै ज्ञानको सागर हो, जसले मानव मात्रलाई सत्य ज्ञानद्वारा अन्धकारबाट प्रकाशतर्फ अथवा असत्यबाट सत्यतर्फ लैजान ब्रह्माण्ड, क्षत्रिय, वैश्य, शूद्र, स्त्री, पुरुष, बालक, युवा, विद्वत र सबै यस व्रतको पालन गर्न योग्य मानिन्छन्। यस व्रतको विधानमा सबेरै स्नानादिबाट शुद्ध भएर उपवास गर्ने गरिन्छ। यस दिन माटोको भाँडोमा पानी भरेर त्यसमाथि बेलपत्र, आँक, धतुरो, फूल, चामल आदि हालेर शिवलिङ्गमा अर्पण गरिन्छ। यदि नजिकको शिवालय छैन भने शुद्ध गिलो माटोबाटै शिवलिङ्ग बनाएर त्यसलाई पूजा गर्ने विधान छ। राति जागरण बसेर शिवपुराणको पाठ र कथा सुन्ने प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खीर र बेलपत्रको आह्वान गरेर व्रत समाप्त गरिन्छ। महाशिवरात्रि भगवान शङ्करका निमित्त सबैभन्दा पवित्र दिन हो। यो आफ्नो आत्मालाई पुनित गनाउने महाव्रत हो। यो व्रतको पालना गरेर सबै पापहरूको नाश हुन्छ, हिंसाको प्रवृत्तिमा परिवर्तन आउँछ, निरीह जीवहरूप्रति दयाभाव उब्जित र ईशान संहितामा यसको महत्व उल्लेख गरिएको छ। चतुर्दशी तिथिका स्वामी भगवान शिव हुन्। अन्त ज्योतिष शास्त्रमा यस तिथिलाई परम शुभ फलदायी तिथि भनिएको छ। त्यसो त शिवरात्रि प्रत्येक महिनाको चतुर्दशी दिन पर्दछ, तर फागुन कृष्ण चतुर्दशीलाई सबै शिवरात्रि मध्ये विशेष भएकोले महाशिवरात्रि भनिएको हो। ज्योतिषीहरू गणना अनुसार सूर्योदय पनि यस समयसम्म उत्तरायणमा आइसकेका हुन्छन्, अर्थात् ऋतु परिवर्तनको यो समय अत्यन्त शुभ मानिन्छ। शिवको अर्थ हो कल्याण। शिव सबैको कल्याण गर्ने देवता हुन्। अन्त महाशिवरात्रिमा सरल उपाय गर्दा पनि मात्र पनि इच्छित सुखको प्राप्ति हुन्छ। ज्योतिषी गणितको अनुसार चतुर्दशी तिथिमा चन्द्रमा आफ्नो क्षीणस्थ अवस्थामा पुग्दछ। त्यसकारण बलहीन चन्द्रमा सृष्टिलाई ऊर्जा प्रदान गर्न असमर्थ हुन्छ। चन्द्रमाको सिधा सम्बन्ध मनसँग हुन्छ। अब मन कमजोर हुँदा भौतिक सन्तापले प्राणीहरूलाई घेर्दछ तथा विषादको स्थिति उत्पन्न हुँदछ, जसबाट कष्ट करहरूको सामना गर्नु पर्दछ। चन्द्रमा शिवको मस्तकमा सुशोभित छन्। अन्त चन्द्रदेवको कृपा प्राप्त गर्न भगवान शिवको आश्रय किने गरिन्छ। महाशिवरात्रि शिवको प्रिय तिथि हो। अन्तत प्राय ज्योतिषहरू शिवरात्रिका दिन शिवको आराधना गरेर कष्ट करबाट मुक्ति पाउन सुझाव दिन्छन्। शिव आदि अनादि हुन्। सृष्टिको विनाश र पुनः स्थापनाको बीचको मुख्य कडी हो प्रलय, अर्थात् कष्ट पुनः स्थापना अर्थात् सुख। अन्त ज्योतिषमा शिवलाई सुखको आधार मानेर महाशिवरात्रिमा अनेक किसिमका अनुष्ठान गर्ने महत्व दर्शाइएको छ। अवश्य दर्शकवृन्द, आजलाई हाम्रो यो सानो प्रयास यहीँ सकिन्छ। अर्को भिडियोमा हामी तपाईँहरूमा पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा चाहन्छौँ। हस्त, जय देश, जय महाशिवरात्रि, जय पशुपतिनाथले हामी सबैको कल्याण गरून्।